शान्ति र दिगो विकासको लागि चुनाव चिन्ह मुढामा मतदान गरी साझा स्वतन्त्र उम्मेद्वार गोष्ठीय शैलीमा तपाईँको चाहिँ कोशी नामाकरण गरे पश्चात हामी सम्पूर्ण पहिचानवादीहरू आज आन्दोलित भएका छौँ। 41वटा विभिन्न जातीय सङ्घ संस्था र राजनीतिक सङ्गठनहरूको एउटा साझा सङ्गठन प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समिति निर्माण गरेर आज हामी आन्दोलित भएका छौँ। यो निर्वाचनलाई आन्दोलनको रूपमा प्रयोग गर्नका निमित्त हामी आज यो इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा हामी उपस्थित भएका छौँ र यो निर्वाचनमा पहिचानवादी, संस्कृति प्रेमी, समाजसेवी, लामो समय शिक्षण पेसा गर्नुहुने फाकफोक्थुङ निवासी डकेन्द्र सिंह लिम्बू थेगिमलाई हामीले स्वतन्त्र साझा उम्मेद्वारको रूपमा उभाएका छौँ र उहाँले चुनाव चिन्ह मुढाबाट उम्मेदवारी दिनुभएको छ।
माथि आउनु हौ, डर लागिसक्यो मलाई यार।
यो चुनाव चिन्हमा अत्यधिक मतदान गरी बहुमतले विजयी गराउन हुन सम्पूर्ण चुलाचुली 6 निवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। धन्यवाद। नेकपा एमालेलाई चिनेका छौँ र यो देशलाई अहिले यो गतिमा पुर्याउने मुख्य यी दुईटा दलहरूले आज यो देशलाई यो गतिमा पुर्याएको हामीले देखिरहेका छौँ। फेरि पनि एमालेलाई रोज्ने, फेरि पनि काङ्ग्रेसलाई रोज्ने हो भने हामी अझै पनि 250 वर्षसम्म दास बन्नेछौँ, नोकर बन्नेछौँ कि हामीले हाम्रो अस्तित्वको लागि, हाम्रो पहिचानको लागि, हाम्रो संस्कृतिको लागि आज हामीले यो हाम्रो माग गरिरहँदाखेरि यो हाम्रो मागलाई सम्बोधन नगर्ने, व्यवस्था गर्ने यो सरकारप्रति वितृष्णा आज गाउँ गाउँबाट जागिरहेको हामीले देखिरहेका छौँ। हामी गाउँ गाउँ पस्ने क्रममा यो गाउँमा रहेका जनताहरू फेरि पनि एमाले काङ्ग्रेससँग आजित भएको हामीले प्रष्ट रूपमा देखेका छौँ। त्यसकारण पनि यी विकृति र विसङ्गतिको विरुद्ध आज पहिचानवादीहरू एउटा झन्डा बोकेर, एउटा मुढा चुनाव चिन्ह बोकेर आज हामी यो गाउँ गाउँ हामी यहाँ आएको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हामीले जब निर्वाचित गरेर एमाले र काङ्ग्रेसका प्रतिनिधिहरूलाई, सांसदहरूलाई जब सिंहदरबार पुर्याउँछौँ, उनीहरूले यो दूरदराजमा रहेका विकासहरू बिर्सेका छन्। खालि सिंहदरबार पुगेर काठमाडौँमा राम्रा घरहरू र चिल्ला गाडीहरू मात्रै जोड्ने उहाँले जुन काम गर्नुभएको छ, जुन भ्रष्टाचार गर्नुभएको छ, जुन तपाईँ हामीले तिरेको करले जो भ्रष्टाचार गरेर यो देशलाई आज संसारकै गरिब मुलुक बनाउने काम जो नेताले गरिरहेको छ, हामीले हिजो 62-63को लामो दोस्रो जनआन्दोलनमा राजतन्त्र त फ्याल्यौँ, तर यो राजतन्त्र फ्यालेर गणतन्त्र ल्याउने क्रममा फेरि पनि गणतन्त्रमा छोटे राजाहरूको यहाँनिर चाहिँ जन्म भएको छ। त्यसको विरुद्ध आज हामी पहिचानवादीहरू एकजुट भएको म यहाँलाई जानकारी गराउँदै फेरि पनि म भन्न चाहन्छु, डकेन्द्र सिंह थेगिम जो स्वतन्त्र साझा उम्मेद्वारको रूपमा हामीले उभाएका छौँ, पहिचानवादीहरूले उभाएका छन् र उहाँको यो मुढा चुनाव चिन्हमा चाहिँ सम्पूर्ण मतदाताज्यूहरूले मतदान गरी अत्यधिक बहुमतले विजयी गराउन हुन हामी हार्दिक अपिल गर्दछौँ।
यसमा कसलाई भोट लाउँदै हुनुहुन्छ?
म यो कुन पार्टीको यो?
यो स्वतन्त्र
स्वतन्त्र।
ए हो, यसै आउँछु मेरो चाहिँ।
यसमै आउँछ, मुढामै आउनुहुन्छ।
स्वतन्त्रै आउनुहुन्छ? पहिला चाहिँ कसलाई दिनुभएको थियो?
म रुखलाई दिन्थेँ।
पहिला रुखलाई दिनुहुन्थ्यो, केही भएन? रुखले केही गरेन?
खै के गर्छ त?
चित्त बुझेन तपाईँलाई। आज हर्क साम्पाङ तपाईँहरूको घर आँगनमा आउनुभएको छ नि पखेन्टारमा।
मेरो घर पखेन्टार हो।
हर्क साम्पाङ आज तपाईँहरूको गाउँघरमा आएर यसरी चुनाव प्रचार प्रसारको लागि आउनुभएको छ, तपाईँ उहाँको समर्थनमा हुनुहुन्छ?
म यसैले दिन्छु भोट चाहिँ।
पक्का पक्का पक्की।
नमस्कार। नमस्कार। भोट माग्दै हजुरहरूको घर दैलो के भन्छ यो बारीहरूमा पनि हामी चाहिँ आयौँ। यति बेला हामी साझा स्वतन्त्र उम्मेद्वार पहिचानवादीहरूको परमपिता हर्क साम्पाङको समर्थन पाएको उम्मेद्वार डकेन्द्र लिम्बू थेगिमको प्रचार प्रसारमा आएका छौँ र यो हाम्रो साझा उम्मेद्वार चाहिँ उहाँ हुनुहुन्छ। अब स्वतन्त्रले जिताउनुपर्छ भन्ने हो। पार्टीहरूलाई हामीले धेरैचोटि जितायौँ, तर अहिलेसम्म पनि पार्टीहरूले विकास चाहिँ गर्न सकेनन्। त्यही भएर पनि आज चाहिँ यहाँहरूमा चाहिँ हामी आएको यहाँहरूलाई जानकारी गराउन
के लाग्छ तपाईँले यो पहिले देख्नुभएको थियो कि थिएन?
देखेको हो।
चाहन्छु।
देख्नुभएको थियो।
हजुर।
त्यो
यसपालि कसलाई भोट दिँदै हुनुहुन्छ तपाईँ?
भोट खै हौ।
भोट दिनु पर्यो यसपालि हामीलाई साझा उम्मेदवारलाई दिनु पर्यो, जिताउनु पर्यो।
आज तपाईँहरूको घर घरमा यो आउनुभएको छ जुन चाहिँ डकेन्द्र सिंह थेगिम
यो यसो घरमा पनि हजुरहरूलाई
हजुर।
र हर्क साम्पाङ तपाईँले धेरै सुनिसक्नु भएको छ होला, उहाँ तपाईँहरूको गाउँघरमा आउँदैछ, यतिखेर आएको छ यहाँनिर होइन?
हजुर।
त्यो भएको हुनाले तपाईँले कसलाई भोट दिन चाहनुहुन्छ?
आफ्नोलाई दिनु
भनिदिनुहोस् आज।
यहाँ भोट माग्नु चाहिँ को को आइसक्यो भन्नु त?
पर्यो।
सबैजना आइसक्नु भयो नि।
सबैजना आइसक्नु भयो?
प्रायः सबै। हजुर।
पहिला पहिला कसलाई दिनुभएको थियो?
पहिला पहिला त अब दिइसक्यौँ, अब चाहिँ खै अब विचारै
अब चाहिँ विचार गर्ने।
विचार गर्नु पर्ला।
अब त एक हप्ता मात्र छ त,
एक हप्तामा त विचार गरिहालिन्छ।
विचार गरिन्छ होला नि त्यो त।
गरिन्छ।
हजुर।
ल, उहाँ चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ तपाईँहरूको क्षेत्रबाट होइन?
उम्मेदवार
हजुर।
मुडा चुनाव चिन्हमा हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ धरानको मेयर हर्क साम्पाङ, स्वतन्त्र मेयर चिन्नु भएको छ?
हजुर।
हर्क साम्पाङ
चिनेको भन्दा पनि अब
सुनेको देखे भिडियोमा त देख्नु भयो होला नि त।
होइन, देख्नु भएको होला। उहाँले समर्थन गरिराख्नु भएको उम्मेदवार हुनुहुन्छ कि। उहाँले चाहिँ उहाँलाई श्रमपिता पनि भनिन्छ। अब उहाँले गर्दाखेरि यो ठाउँमा पनि श्रमको एउटा चाहिँ बीजारोपण हुँदैछ होइन?
हजुर।
त्यही भएर अब तपाईँहरूले उहाँलाई भोट दिनुहुन्छ भन्ने आशयले उहाँहरू आउनु भएको छ भोट माग्नुको लागि। के उहाँहरू ढुक्क भएर जाँदा हुन्छ? तपाईँहरू भोट दिनुहुन्छ?
दिन्छ नि, हुन्छ।
दिनु पर्यो। अब हामी पनि विभिन्न पार्टीहरूमै थियौँ पहिला, अहिले पनि भनौँ न पार्टी छोडेको छैन। तर अब 8-10वटा काण्डहरू छ क्या, तपाईँहरूले अब सामाजिक सञ्जाल चलाउनुहुन्छ भने थाहा पाउँछ होला। एनसेलमा घोटाला गर्यो, भ्रष्टाचार गर्यो, तपाईँको बालुवाटारको सरकारी यस्तै जग्गा चाहिँ आफ्नो नाममा पार्यो नेताहरूले। अहिले विमान किनेकोमा चाहिँ नि करोडौँ अरबौँ चाहिँ धरो के भन्छ खाए।
हाम्रो किराँत र यायुखाको उपमहासचिव तपाईँहरूको नेता, यायुखाको नेता बोलिराख्नु भएको छ है, चिनिराख्नुपर्छ।
अनि चाहिँ नि त्यस्तै गरेर यो शरणार्थी, नक्कली शरणार्थी, हामी जस्तोलाई शरणार्थी बनाएर अमेरिका पुर्याउने भन्दै करोडौँ चाहिँ लिएर अहिले नेताहरू जेलमा छ होइन, तपाईँहरूलाई थाहा छँदैछ।
उहाँ मोरङ जिल्ला अध्यक्ष यायुखाको।
यी यस्ता काण्डहरू, थुप्रै काण्डहरू, एनसेलको चाहिँ नि खरिद बिक्रीको चाहिँ नि काण्डहरूले गर्दाखेरि खासमा उहाँहरू त यहाँ आउनै लाज हुनुपर्ने हो। केही उहाँहरूको साथीहरू जेलमा हुनुहुन्छ, केही भर्खर मुद्दा छिनेर चाहिँ नि आइराख्नु भएको छ। अनि यहाँ उम्मेदवार लिएर अब इमान्दार मान्छेहरू नआउनु पर्ने हो, तर अब उहाँहरू आउनुहुन्छ। यद्यपि प्रश्न गर्नुपर्छ हामीले, कुरो के हो, भ्रष्टाचार भएको छ, भ्रष्टाचार गरेको छ, सानो माछा ठुलो माछा भन्ने गीत गाएको छ क्या हर्क साम्पाङले चाहिँ, माछै माछा माछै माछा भनेको छ। त्यो भने के हो भने सानो भ्रष्टाचार गर्ने, ठुलो भ्रष्टाचार गर्ने ठुलो, त्यो चाहिँ भएको हुनाले तपाईँ हामी सचेत हुनुपर्छ। हामीले आखिरी भोट परिवर्तन गरेर केही हुनेवाला छैन, गोप्य मतदान हो, आउँदाखेरि हुन्छ भनिदिने होइन, तर चाहिँ गोप्य मतदान चाहिँ हामीले हाम्रो अधिकार प्रयोग गर्ने, देश सुधार्नको लागि प्रयास गरौँ। त्यो कुरा भन्दै हामी चाहिँ तल परिवारदेखि अब यसो तपाईँहरूसँग भेटघाट गर्दै धेरै ठाउँ कार्यक्रमहरू भेट्दै गर्दै गर्दै आयौँ, तपाईँहरूलाई पनि भोट माग्यौँ। ल हामी ढुक्क पऱ्यौँ तपाईँहरूसँग, ल डिस्टर्ब पनि गऱ्यौँ होला, सरी।
हुन्छ।
ल है, हामी फेरि फेरि पनि आउँदै गर्छौँ।
होइन।
हुन्छ। ल, भनेपछि तपाईँ यतिखेर मुडामा भोट दिँदै हुनुहुन्छ अब?
हजुर।
ठ्याक्कै भन्दाखेरि मुडामै।
हजुर।
केमा लाउँदै हुनुहुन्छ भोट?
मुढामा।
मुडामा लाउँदै हुनुहुन्छ। तपाईँ
मुढामै दिन्छु यसपालि।
मुडामै दिनुहुन्छ पक्का हो?
मुढामा पक्का
तपाईँ केमा भोट लाउँदै हुनुहुन्छ?
मुढामा।
मुडामा। तपाईँ केमा भोट दिँदै हुनुहुन्छ?
मुढामा
मुडामा दिनुहुन्छ पक्कै?
पक्कै दिने,
निष्पक्ष तरिकाले तपाईँ मुडामा भोट दिँदै हुनुहुन्छ।
दिने।
त्यो हो के। अनि त्यस्तोले चाहिँ याखाले उठाएको उम्मेदवार हो होइन, चुम्लुङले उठाएको, यहाँ साझा
हाम्रो सबै जनजाति आदिवासी मूलवासीकोहरूले उठाएको एउटै मात्र उम्मेदवार डकेन्द्र थेवाङ हो, त्यही उहाँलाई भोट
उहाँ चाहिँ नि पार्टीमा एमालेमा हुँदै फेरि पनि, तर याखाले भने पछाडि याखाबाट चाहिँ डकेन्द्रलाई भोट हाल्दै हुनुहुन्छ मान्छे। त्यस्तो
बहिनी केमा भोट लाउँदै हुनुहुन्छ?
अब मैले त लगाएको छैन हौ।
होइन, लाउनु पर्दा
लाउनु पर्दा अब खोइ विचार गरेर लाउनु पर्यो।
ठ्याक्कै भन्नु पर्दा, ठ्याक्कै भन्नुपर्दा भनिहाल्नु आज।
उही दिनै थाहा हुन्छ नि।
हो र? मुडामा होला? मुडामा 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 हो?
अझै त अब हजुर हेर्नै पर्छ। मुडामा त हेर्नै पर्छ नि।
ल ठिक छ।
हुन्छ।
मुडामा लाउनु।
ओ के भन्दै हुनुहुन्छ? केमा लाउनु अरे?
अब त्यो जबरजस्ती पनि भएन नि त, विचार गरेर लाउनु पर्ने हो नि त।
राईहरूलाई चाहिँ जबरजस्ती नै हो, याखाले उर्दी जारी गरेको छ।
हो ल, त्यसो भए मुडामै भनिदिनु।
अब त्यसो मुडामै होला नि।
अलिक मजाले। केमा भोट लाउँदै हुनुहुन्छ?
अब खोइ हेर्नै पर्छ।
केमा लाउँदै हुनुहुन्छ?
होइन, मुडामै त नभनौँ होला।
होइन, राईबाट भट्टराईतिर।
हो, त्यही समस्या भएर हामीले यहाँको यसपालि
यो चुलीबाट राम्रै लड्दै पढ्दै हिँड्नुपर्छ। के दिनु भोट, कसलाई दिनु? निधारमा ठोक्नुपर्छ अब त सबैलाई।
निधारमा ठोकिदिने?
म त निधारमा हाल्छु।
गरेको पार्टीले तै गर्यो। अब
काबु म त
काबु हुनुभयो?
काबु हुनु पनि।
काबु काबु अब त नदिने कसैलाई पनि। ओह
हर्क साम्पाङ आउँदैछ नि त।
अब त जुनै आए पनि कान चिराइ मात्रै।
म नदिने भोट बहिष्कारको सल्लाह गर्ने मान्छे त।
म काबु भएको म त अब त सबैलाई भन्दैछु, पेलाइले।
यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, त्यो पनि सबै चाहिन्छ, त्यही भनेर दिनुपर्छ। के छानी छानी दिनु, सबै चाहिन्छ, सबै।
हामीलाई सबै चाहिन्छ होइन? पहिला पहिला कुनलाई दिनुहुन्छ आमा भोट?
आफ्नो अब पहिला पहिला त एउटा एउटा पार्टी जसलाई नि मन पर्थ्यो, अब मन पर्नेलाई दिन्थ्यौँ नि। अब
अहिले चाहिँ
गिलास एउटा दिनुहोस् त,
अहिले त नदिनु त, यता म त सबैलाई दिनु भनेको नि।
एउटा गिलास दिनु।
कसलाई त्यो बित्थामा त्यो
यता आउनु न, यता आउनु। के
ए त्यो बित्थामा भिडियो नगर्ने, म त मन पर्दैन।
सोध्नु पर्यो नि त तपाईँको।
म मन पर्दैन भन्दैछु त।
तपाईँहरूको गुनासो राख्न हामी आएको।
पहिले कसलाई दिनुभयो भन्नु?
तपाईँहरूको
पहिला के भन्नु, म त काङ्ग्रेसमा दिन्थेँ।
तपाईँहरूले उहाँलाई भोट सुन्नु न, तपाईँले उहाँलाई भोट दिनु हो भने यसरी नै सोध्नु पाइयो क्या, हो कि होइन भन्नु त?
म त
यो उहाँहरू पत्रकार हो, जे गुनासो छ उहाँहरूलाई भन्नुहोस्, सुनाउनुहोस्।
ल के छ पुरानो गुनासोहरू के छ?
उहाँहरू त फेरि पार्टीको होइन, पत्रकार हुनु त सबैको।
म अमन भएको, म काङ्ग्रेसमा थिएँ, म काङ्ग्रेसको भोट लगाएको मैले।
काङ्ग्रेसमा भोट लाउनु भयो?
अब यसपालि स्वतन्त्रमा आउँदै हुनुहुन्छ?
अब स्वतन्त्रलाई दिनु पर्यो यसपालि चाहिँ।
अब अहिले त भने त निधारमा दिने भनेको।
अब मुडामा यसपालि।
अनि अब के गर्नु त, अति भयो भने त अति नै अति।
कति वर्ष दिनुभयो भोट?
अब म त उम्रेदेखिको दिएको मैले त, त्यो एउटैमै लगाएको मैले त।
उम्रदेखि दिएको दिएकै केही पनि। तपाईँ कहाँबाट यहाँ यो ठाउँमा आउनुभयो कि यहीँ हो जन्मथलो तपाईँको?
होइन, मेरो त उता लास्टहरू बाउ माइतीहरू उहाँहरू
ए माइतीहरू हो?
हाम्रो अघि महेन्द्र दाई
ए
त हाम्रो मान्छे हो नि त, उहाँहरू पनि
त्यहाँबाट खोइ त अनि यसो तराईतिर गएको भए के झन् पाखामै आइयो।
निधारमा धिरी लेखेपछि हुन्छ त। म तराई जान्छु, उधै म जान्छु भनेर हुँदैन नि त। निधारमा सिरी पो हुनु पर्यो त।
पानी खानु भने भाग्यमै यतै लेखेको रहेछ होइन, विकासै देख्नु पाइएन।
हुन्छ नानी, हुन्छ। यतै लेखेको रहेछ। अनि यस्तै ठाउँमा, अनि अब यही ठाउँमा नि त विकास हुन्छ भन्दै भोट देऊ भोट देऊ भन्दै आउँछ। अहिले आउँछ अर्को जना, अर्को यो बाटो आयो भने अर्को यताबाट जान्छ। ए होला नि त हो भनेर दियो, छैन।
ए छैन है, केही गर्दैन।
खोइ त अनि न त खानु पानी सुविधा पाउनु, न बत्ती सुविधा हुन्छ।
ए
यहाँ मिठो
मेन चाहिँ समस्या के हो भन्नु त यो तपाईँहरूको?
हाम्रो हामीलाई बाटो, लाइन, खानेपानी, यी खानेपानी हाम्रो 15 दिनमा पनि आउँदैन।
आउँदैन।
पानी भर्नु गयो, यत्रो कुवा छ, ऊ पर यत्रो कुवा छ, त्यसमा गयो भने राति नै उठेर जानेले एक गाग्रो भेट्छ।
त्यो गिलास
अनि तपाईँको छोराछोरीहरू कता छन्?
मेरो छोराछोरी एउटा खै कता गाडी कुदाउँदैछ, ठुलो चाहिँ छोरा,
अर्को अर्को
अनि अर्को छोरा 12को परीक्षाको तयारी छ।
अब विदेश पनि जाने होला, पासपोर्ट छैन।
ए
पासपोर्ट बनाउनु कहाँ जानुपर्छ यहाँबाट?
इलाम,
इलाम। अनि जग्गा कारोबार गर्नु पर्यो भने
अर्को अरूमा रह्यो
इलाम, मङ्गलबार सिधा 2 दिन, एक दिन झापा जानुपर्छ, एक दिन इलाम जानुपर्छ।
इलाम। कति लाग्छ यहाँदेखि इलाम जानु? इलाम जानु नै 2 दिन। आमामा,
जम्मा।
अनि 2 दिन हो।
ओहो, यो पनि त ठुलो समस्या हो नि त होइन? इलाम पुग्नु सकिएन, बाटो छैन होइन, नागरिकता बनाउनु पर्यो 2 दिन लाग्ने रहेछ,
अनि फेरि साह्रो गाह्रो पर्दाखेरि त्यो पनि बनाइदिँदैन त, पर पुग्यो के मिलेन भनेर फर्काइदिन्छ।
जग्गा कारोबार गर्नु पर्यो नि फेरि के भएन भन्छ होइन। आमामा, नागरिकता तपाईँलाई त्यो नागरिकता फाँटहरू अनि का जिल्लाको त मालपोतहरू यतै आइदियो भने होस् हुन्छ भन्ने लाग्छ लाग्दैन?
अनि भए त आइदिए त राम्रो हुने नि, खोइ त अनि आउँदैन।
अनि त्यो अपिल त कहिल्यै गर्नुहुन्न त तपाईँले, खालि विकास विकास पानी भन्नुहुन्छ।
अब हो नि त, पहिला त अब खाने पानी नै नभएपछि त विकास कता आउँछ होला र। अब चौकी त यहाँ उता भवन छ, चौकीलाई यहाँ तिम्रो पनि त्यसै दिएको छौँ हाम्रै, अहिलेसम्म छैन।
र पनि आएको छैन,
अब चौकी त आउँदैन, त्यो भएको सोही सुविधा त के आउँछ होला र।
पुलिस चौकी पनि आउँदैन।
ओ बल्ल बल्ल उ त्यहाँ दसैँमा त आएको छ,
ल सुन्नु है, चौकी पनि छैन अरे यता।
बल्ल बल्ल अहिले ऊ धारामा आएको छ त्यहाँमाथि, यहाँ त्यत्रो घडेरी खाडेर पनि छैन।
अब ल मुडाको प्रतिनिधित्व गरेर आउनु भएको छ उहाँहरू होइन, तपाईँहरूले उहाँलाई समस्या बताउनु, उहाँहरूले अब गर्नुहुन्छ गर्नुहुँदैन, एकपटक भोट दिएर हेर्नुहुन्छ कि के गर्नुहुन्छ, के भन्नुहुन्छ
खै
अब यहाँ सुन्नुहोस्,
अब पहिलादेखि गर्नेले त गरेको छैन, अब झन् अहिलेकोले त कहिले पर्खिनु होला,
लु भन्नुहोस्। अब पहिले त अब पहिले ढाँटे होला, अब त यो रेकर्ड छ।
कहिले पर्खिन्छ, कहिले उनीहरूको मिलाउँछ, त्यो मिलाएर तिनीहरू तयारी बस्नेहरू त उनीहरू कुर्सी तना तान गरेर उनीहरू हुन्छ, हामीलाई त के हुन्छ होला।
होइन यहाँ सुन्नु, यहाँ सुन्नु त नाना, हिजो 70 वर्षदेखि हामीले यो पार्टी त्यो पार्टी भनेर काङ्ग्रेस कम्युनिस्टलाई भोट दियौँ। 70 वर्ष भएछ नेपाली समाजको जिउका त्यो छ समस्या। तर त्यो समस्याको बावजुद अहिले साझा र स्वतन्त्र उम्मेद्वार हामीले डकेन्द्र सिंहलाई ल्याएका छौँ।
खोइ त यो
तपाईँको ठुला ठुला सपना त बाँड्दैनौँ हामी, तर साना साना सपनाहरू हामी पुरा गर्छौँ। तपाईँले भनेको खानेपानीको कुराहरू, बिजुलीको कुराहरू होइन, यो रोड 2012 सालदेखि सुरु भएको, यसलाई पनि पहल कदमी हुन्छ, ठुलो रकम लाग्छ।
अनि ऊ
केन्द्रमा तपाईँको कुरा उठाउने को त? अहिले सुभाषलाई 5 चोटि जिताएर पठाउनु भयो, कसले उठायो त? उठायो त त्यो सुभाषभन्दा ठुलो नेता अब फेरि पाउँछ इलामले। त्यो बेला नभएको अब हाम्रो मान्छे आएपछि गर्छ।
है
त्यति तपाईँ विश्वस्त हुनुहोस्, आश्वासन दिन चाहन्छौँ।
अब म चाहिँ के भन्छु भने यो चुलीबाट यहाँदेखिको साँच्चै भनौँ भने 1.5 घन्टा लाग्दैन होला, 1000 रुपियाँ तिरेर जानुपर्छ
हस्पिटल जाँदा
हस्पिटल मधुमल्ला पुग्नु।
मधुमला पुग्न
तोरीबारी पनि यहीँ अब कनेटादेखि पनि 1000 रुपियाँ, दशमीदेखि पनि त्यहाँ 1000 रुपियाँ, अनि यहाँदेखि पनि उहाँ तोरीबारी पुग्दा पनि 1000 रुपियाँ तिरेन भने गाडीबाट झर भन्छ हामीलाई। अब त्यहाँदेखि हामी इलाम पुग्दा पनि 250, उता बिर्तामोडबाट 250मा इलाम पुऱ्याउँछ भने यहाँदेखि होइन, योभन्दा 2 वर्ष चाहिँ म जाँदाखेरि 250 थियो।
250 500 500 500 रुपियाँ छ अहिले।
बसमा होला नि, बसमा होला।
अहिले चाहिँ उयो मधुमल्ला परतिर त्यो पेट्रोल पम्प छ नि, त्यहाँदेखि एकजनालाई 700मा पुऱ्याउँदो रहेछ, ओहोरदोहोर 1400 रहेछ,
लु अब यहाँ सुन्नुहोस्, यसपालि
त्यस्तो हुँदो रहेछ। अनि यो भाडा पनि घट्दैन, गाडी पनि किन कुदाउनु बित्थामा, बरु हिँडेर 2 घन्टामा पुगिन्छ, अबरमा
यसमा अब
हिँडेर 2 घन्टा पुग्नुहुन्छ
लग्यो पुगिन्छ त। म त साँच्चै भने गाडीमा साह्रै हिँड्दिनँ पो, भाइहरूलाई सोध्नु हिँड्दै
उहाँको पालिका
म हिँडिराखेको प्राय गरी त्यहाँ।
म त साह्रै त्यो भाडा त्यो 1000 तिर्नुभन्दा त आफू गरिब मान्छे कहाँ त्यो 1000 उ गर्नु हौ, त्यो 1000ले त तल त नानीहरूलाई कपी डट पो किनिन्छ भनेर हिँडेर जानु फाइदा।
भनेपछि एक भोटमा तपाईँको शक्ति छ। उहाँ भोट माग्दै हुनुहुन्छ, समस्या भन्नुहोस् उहाँलाई।
अनि त्यही त मेरो त समस्या नै त्यो भाडा पनि घट्दैन, भाडा घट्नु पर्यो अथवा ठाउँ अनुसार हुनु पर्यो नि। उ त्यो कनेटारदेखिको दमकलाई पुग्नु 1000 रुपियाँ लिए पनि ठिकै थियो, दशमीदेखिको उमा पुग्नुलाई 900 रुपियाँ लिनु नि, 100 रुपियाँ घटाएर। यहाँदेखिको लानेलाई उता तोरीबारीमा 600 त लिनु नि, 1000 नै लिन्छ। मधुमल्ला पुगे पनि त्यही, दमक पुगे पनि त्यही, उहाँ यहाँदेखिको तोरीबारी झरे पनि त्यही। त्यही नै मलाई त मन नपरेको। अनि भएन नागरिकता बनाइदेऊ न, नागरिकता बनाइदेऊ। अहिलेको जमानामा छोरी चेलीहरू पहिला जान्छ, फर्केर आउँछ, जैचेलाले राम्रो भइन्जेल हेर्छ होला, नहेरेपछि त नागरिकता बनाइदिनुको लागि तेरीमा खुट्टा ढोक्दा जिउ जिउ गर्दा गर्दा पनि बनाइदिँदैन, बनाइदिँदैन। अनि बिहे दर्ता ल्याएर के जातिहरू त्यो बिहे दर्तै नगरी अर्काको छोराहरूले यसो लगेर यसो राम्रो अनुहार हेर्छ र छोडिहाल्छ। अनि इलामै हाम्रो त ट्याक्कै इलाममै हो।
नागरिकता बनाउन चाहिँ कहाँ पुग्नुपर्छ? ल अब यहाँ मुडाको प्रतिनिधित्व आउनु भएको छ,
बल्ल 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 मेरो छोरीको विपनाको कान्छा यसपालि अस्ति बनाए, ए पोहोर बनाए भेना आएपछि मलाई साह्रै गुनासो लागेको।
यो कुरा हामी केन्द्रमा राखिदिन्छौँ। नाना नाना
राखिदिन्छ भने यहाँ ल्याउनु सकिन्छ सकिँदैन?
त त्योमा होइन, मुखले बोले जस्तो हुँदैन, हातले पुऱ्याउनु पर्यो अनि मात्रै।
केन्द्र होइन, अहिले यस्तो यस्तो मुखले बोले यस्तो हुँदैन, उहाँले ठिक भन्नुभएको छ।
म त साह्रै लागेको गुनासो।
यो चाहिँ कस्तो छ भने
जुनै पनि आउँछ यहाँ भोट माग्नु, हजुर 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 त कति भन्यो भन्यो कति भन्यो भन्यो भन्दैछु त।
यो क्षेत्र भनेको इलामको कर्णाली हो कि, यो क्षेत्र
यो बाटो जाँदैछ भने
दुर्गम
भनेको इलामको कर्णाली हो। त्यसो भएको हुनाले उहाँको पालिका पुग्नको लागि नै 1000 भाडा लाग्छ, उहाँको पालिका पुग्नको लागि उहाँले भनिसक्नुभयो।
यताबाट जाँदैछ यताबाट आउँदैछ गर्छ यहाँ त।
त्यसो
गाउँपालिका पुग्नु पनि 1000 नै
1000 लाग्छ दमक हो।
तोरीबारीमा तल
त्यसो भएको हुनाले हामीले चाहिँ के हो भने यहाँ उहाँहरूले भने जस्तो नागरिकता टोलीहरू ल्याउने होइन, यसलाई के अरे शिविर चलाउने सम्म हाम्रो क्षमताले भ्याएसम्मको त्यति हो।
तोरीबारी
अब यहाँ उहाँलाई फेरि अहिले ठुलो आसन दिएपछि भोलिपल्ट भन्नुहुन्छ, भेटेपछि हाम्रो मणिजीहरूलाई भन्नुहुन्छ, अशोकजीहरूलाई।
म त मणि दाजुलाई त त्यति मात्रै होइन, जित भोटै दिनु पर्यो भने त म त मुन्टाएर पनि गर्नु, म त साह्रो त्यतिकै उता हुँदैन।
तर हामी के गर्न सक्छौँ भने भोट दिनु पर्यो। अब बाँकी हामी ठुल्ठुलो समस्या होइन, सानो सानो समस्या हामी गर्छौँ।
अनि
मणिजी हुनुहुन्छ, हाम्रो के अरे अशोकजी हुनुहुन्छ, हामी समस्या समाधान गर्छौँ। हामीले जितेको खण्डमा हामी गर्छौँ।
1000 लिने गाडी पनि आएको।
म ए यो गाडीहरू हजार हजार लिएर हिँड्छ नि।
हजार लिने गाडी पनि आइसक्यो। ल ल नाना कहीँ ल हामीले यसपालि भोट यसमा लु यो हामीले दिउँ, लिइदिनुहोस् त।
ओ
लु मणिजी हामीले दिउँ है,
अनि फुङ्नाममा अब हेर्नु है, फुङ्नामबाट नि, फुङ्नामबाट यहाँ आउँदाखेरि पनि मलाई 600 लिएको छ हौ गाडीले, यहीँ 600 भनेपछि।
लु नानालाई दिउँ है हामीले। ल त्यो पनि हामी कुरा उठाउँछौँ, यातायात सँगसँगै कुरा उठाउँछौँ, कुरा राख्छौँ।
अनि त्यस्तो त्यस्तोसम्म पनि हामीलाई भोगेको छौँ।
यो ठगी कार्य भएको छ।
अनि मान्छे हेरी हेरी कारबार गर्छ।
मिडियाका साथीहरू हामी भन्छौँ, हामी के अरे अब यो समस्या समाधान गर्ने गरी हामी तयारी गर्दैछौँ, हामी तयार राख्नु त्यो कुरा।
नानीको आमा भनेर कसैलाई चाहिँ नानीको आमा भनेर चढाउँदैन, त्यस्तो पनि छ हौ यहाँ त।
ओके ओके हामी आइहाल्यौँ। ल लु नाना यसपालि बाँकी तपाईँको टाढा छैन, माइतीहरू यहीँ छ, महेन्द्र सर हुनुहुन्छ, हामी मुन्ट्याएर उहाँहरूलाई ल्याउनु सक्नुहुन्छ।
हुन्छ अब हुन्छ।
साना साना समस्या हामी त्यसको हल गर्छौँ, हामी हल गर्छौँ।
अनि म त साह्रो रिस उठ्छ। अनि अब तपाईँहरूले यति भनेर जानुभएको छ, फेरि पनि हेर्छौँ हामी, किन
ल
बयला नै मुन्ट्याउनु होइन?
होइन म त मुन्टाउँछु
यहाँ भाइ, तपाईँको भाइ हुनुहुन्छ, मुन्टाइदिनु।
तपाईँको यो भिडियोमा बोल्दै हुनुहुन्छ, मिडियामा बोल्दै हुनुहुन्छ तपाईँ?
ल लु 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 ना ना लु, जय जय के अरे मुडा, जय मुडा, जय मुडा, जय पहिचान।
ठिकै छ, म त साह्रो रिस उठ्छ। ल जय मुडा, जय ए हुन्छ नानी, ल।
ल ल।
तर उहाँले मैले देखिरहेको छु विगत 20 वर्षदेखि यो बाटोमा म आफै पनि हिँडिरहेको छु। हिजो 20 वर्ष अगाडि जस्तो थियो यो बाटो, आज 20 वर्ष पछाडि पनि जस्ताको त्यस्तै देख्दाखेरि मलाई दुःख लागिरहेको छ। त्यसैले कम्ती अनि प्रतिनिधि छान्दाखेरि, कम्तीमा हामीले सङ्घीय संसदमा प्रतिनिधि पठाउँदाखेरि कम्तीमा पनि विकासको पक्षमा, सुशासनको पक्षमा उभिएका हामीले प्रतिनिधिहरूलाई चाहिँ हामीले के अरे सिंहदरबारमा पठाउनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले पनि अब यो 25 वर्ष राज गर्नेहरूलाई हामीले अन्त्य गर्नुपर्दछ र हामीले नयाँ ढङ्गबाट हामीले नयाँ विचार बोकेका, नयाँ दृष्टिकोण बोकेका, नयाँ आवाज विहीनहरूको आवाज बोकेका प्रतिनिधिलाई हामीले सिंहदरबारमा पुर्याउनु छ, प्रतिनिधि सभाको रूपमा हामीले जिताउनु छ। त्यसैले पनि अबको यो निर्वाचनमा, यो उपनिर्वाचनमा हाम्रो साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई मुडा चुनाव चिन्हमा चाहिँ मतदान गरी अत्यधिक बहुमतले विजयी गराउनु हुन सम्पूर्ण यो साखफारावासी, चुलाचुली 6 नम्बरवासी आमा बुबा दाजुभाइ दिदी बहिनीहरूलाई हामी हार्दिक अपिल गर्दछौँ।